गाइज नमस्ते, म रिजन यादव। मैले फर्स्ट भिडियो अपलोड गरेकोदेखि होइन मलाई अलिक धेरै नै म्यासेजहरू आइरहेको छ कि जर्जिया अप्लाई गर्न कति पैसा चाहिन्छ भनेर होइन, कति खर्च हुन्छ भनेर। सो मैले आज यो भिडियो लिएर आएँ, जर्जिया अप्लाई गर्न पैसा चाहिँ कति लाग्छ भनेर अनि कहाँ कहाँ कति खर्च हुन्छ भनेर। जर्जिया अप्लाई गर्न लगभग तिमीहरूलाई होइन 9 लाख रुपियाँ जति चाहिन्छ। बिबिए कोर्समा गर्ने हो भने चाहिँ तिमीहरूको फी चाहिँ 3500 हुन्छ होइन। अनि बिआइटीहरूमा अलिक धेरै हुन्छ, त्यस्तै त्यस्तै हुन्छ, हल्का डिफ्रेन्ट हुन्छ, फरक हुन्छ। अनि के भन्छ, कहाँ कहाँ खर्च हुन्छ भन्दाखेरि होइन, तिमीहरू फर्स्टमा अप्लाई गरेपछि तिमीहरूले इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू पास गरेपछि तिमीहरूको एउटा टेस्ट हुन्छ, त्यो टेस्ट पास गर्नुपर्ने हुन्छ, इजी टेस्ट हुन्छ, पास गर्छौ मजाले। अनि इन्टरभ्यू र टेस्ट पास गरेपछि तिमीहरूको अफर लेटर आउँछ होइन। अनि अफर लेटर आएपछि तिमीहरूले 1175 ब्याङ्कमा गएर युनिभर्सिटीको अकाउन्टमा अगाडि नै पठाउनु पर्ने हुन्छ। त्यो पैसा पठाएपछि तिमीहरूको फर्दर प्रोसेस स्टार्ट हुन्छ होइन। अनि त्यसपछि हुन्छ नि यताउतिको डकुमेन्टहरू यताउति सब म्यानेज गर्नुपर्छ, त्योसम्म अलिअलि खर्च हुन्छ। एनओसीको लागि 2000 राख, उता एनएबी अफिस गएर तिमीहरूले 10को र 12को डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने हुन्छ। अब त्यहाँ पर डकुमेन्टमा तिमीहरूको 500 रुपियाँ लिन्छ भेरिफाई गरेको, मोफामा पनि गर्नुपर्ने हुन्छ। अनि एनएबी र मोफाको दुइटै जोडेर होइन तिमीहरूले कति राख भन्दाखेरि चाहिँ 4000 डकुमेन्ट भेरिफाईको लागि राख। त्यसपछि तिमीहरूलाई अरू पैसा खर्च हुने भनेको भिएफएस गर्दाखेरि चाहिँ 16,000 नेपाली खर्च हुन्छ। अनि तिमीहरूको भिएफएसको भइ नै हाल्यो। त्यसपछि तिमीहरूले भिसा अप्लाई गर्ने बेला चाहिँ तिमीहरूको के हुन्छ भनेपछि होइन, आफ्नो ब्याङ्क अकाउन्टमा होइन या आफ्नो मम्मी ड्याडीको ब्याङ्क अकाउन्टमा तिमीहरूले 10-11 लाख रुपियाँ सो गर्नुपर्ने हुन्छ। त्यो सबसँग हुँदैन, त्यो कसैले अब हुन्छ नि एजेन्टको थ्रु राख्न लगाउँछ, अरूको थ्रु राख्न लगायो भने त्यहाँ पनि तिमीहरूलाई 10,000 जति 11,000 जति खर्च हुन्छ, त्यो म यसमा इन्क्लुड गर्दिनँ। त्यही हो गाइज, बिफोर भिजा खर्च हुने भनेको लगभग त्यति नै हो। अब सानोतिनो कुनै कुनै छुटेको हुनसक्छ। बिफोर भिजा भनेपछि त्यही हो, अब फर्स्टमा चाहिँ 1175 तिमीहरूले पहिल्यै पेमेन्ट गर्नु पर्ने हुन्छ युनिभर्सिटीलाई। त्यसपछि तिमीहरूको भिएफएसमा 16,000, त्यसपछि नोटरी, मोफा अनि एनइबी गरेर तिमीहरू होइन 8,000 जति त्यो एड गर। अनि त्यसपछि त्यो हाम्रो अकाउन्टमा पैसा देखाउनु पर्ने हुन्छ नि 10-11 लाख, त्यसको तिमीहरूले 10 इन्टु 10ले 10,000 चाहिँ त्यो एड गर होइन। बिफोर भिजा खर्च हुने भनेको यति हो। अनि अब कुरा रह्यो आफ्टर भिजा कति खर्च हुन्छ। आफ्टर भिजा भनेपछि तिमीहरू जस्तै अब 3500 USD dollar जुन ट्युसन फी भयो नि, त्यसको तिमीहरूले 1175 already pay गरिसकेको हुन्छ। अनि त्यसपछि रिमेनिङ फी तिमीहरूले पे गर्नु पऱ्यो। त्यसपछि कन्सल्टेन्सीले भिजा आउन बित्तिकै आफ्नो चार्ज माग्छ, त्यो नामको चार्ज हुन्छ गाइस, त्यति त्यो 25-30 हजार चार्ज लिन्छ नि, त्यति नै त लिँदैन। तर कुनै कुनै कन्सल्टेन्सीहरूलाई होइन 1.5-1.5 लाख पनि चार्ज लिएको छ मेरो साथीहरूलाई। यहाँ मैले सोधेको अनुसार होइन उनीहरूसँग पैसा डेन्जरै लुटेको छ होइन, डेन्जरै ठगेको छ, 1.5-1.5 लाख रुपियाँ चार्ज मात्र लिएको छ, अरू उनीहरूलाई कमिसन छुट्टै आउने हो। अनि त्यति चाहिँ चार्ज लिएको चार्ज त्यो चाहिँ अलि राम्रो कन्सल्टेन्सी बुझेर अप्लाई गर्नु, जो पायो त्यो कन्सल्टेन्सीबाट नगर्नु। अब 25-30 हजार कन्सल्टेन्सी चार्ज तिमीहरू एड गर, अनि ट्युसन फी भइ नै सक्यो। त्यसपछि कन्सल्टेन्सीले फेरि 2000 USD dollar माग्छ एडमिनिस्ट्रेटिभ फी भनेर, त्यो पे गर्नै पर्छ, तिनीहरू लिन्छ नै, युनिभर्सिटीको एकाउन्टमा पठाउन लगाउँछ। अब 2000 USD dollar त्यो भयो एडमिनिस्ट्रेटिभ फी भनेर। अनि त्यसपछि त अब खर्च तिमीहरूले 50,000 चाहिँ प्लेन टिकट जोड, प्लेन टिकट पनि 50,000 लगभग त्यति नै पर्छ, त्योभन्दा बेसी नपर्ला। यति हो गाइज, अब खर्च हुने भनेको होइन जर्जिया आउने बेलासम्म यहाँ अप्लाई गर्दाखेरि खर्च हुने यति नै, लगभग 9 लाखमा हाम्रो सब काम सक्छ होइन, त्योभन्दा बेसी खर्च हुँदैन। तर 9 लाखमै जर्जिया आउन सकिँदैन गाइज। अब यहाँसम्मको हाम्रो भिजा आउने बेलासम्म 9 लाखमा हाम्रो सब काम सक्यो, 9 लाखमा हाम्रो भिजा आइपुग्छ। तर त्यसपछि पनि के के काम बाँकी हुन्छ जसमा पैसा लाग्छ। जस्तै कि अब भिजा आउन बित्तिकै यत्तिकै जर्जिया त आउन सकिँदैन, सपिङको लागि पैसा छुट्याउनु पर्यो, यहाँ आउँदाखेरि के के पैसा लिएर आउनु पर्यो, किनकि आउन बित्तिकै यहाँ हामीसँग कुनै स्किल हुँदैन, काम गर्न सकिँदैन होइन। त्यसको लागि हल्का हुन्छ नि ब्याकअपमा हल्का केही पैसा लिएर आउनु पर्यो। त्यही ओभरअलमा होइन आफूले लिएर आउने पैसा प्लेन टिकट यताउति सब जोडेर होइन तिमीहरूको 111 लाखमा, होइन, 11 लाखमा सब काम हुन्छ। प्लेन टिकट चाहिँ त्यसमा इन्क्लुड गर्दा हुन्छ, 9 लाखमा त्यो पनि इन्क्लुड हुन्छ, त्यतिमै सब हुन्छ। अब तिमीहरूको बाहिर खर्च हुने भने त्यो सपिङ हो र यहाँ अब आफूले कति लिएर आउँछौ, होइन, त्यो खर्च हुन्छ। त्योभन्दा बेसी पर्न जाँदैन थियो। तिमीहरूले जति अप्लाई गर्न चाहिरहेको छौ, then 11 lakh, 11 lakh ठिक्क गर्दा हुन्छ, त्यतिमा हुन्छ। त्योभन्दा बेसी चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई। If you guys have any doubt, any question in your mind, then you guys can contact me. मैले आफ्नो वाट्सएप नम्बर बायोमा राखिदिएको छु र तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, डाइरेक्टली मलाई डिएम पनि गर्न सक्नुहुन्छ। I'll be there for you guys. त्यस्तो केही क्वेसन पऱ्यो केही।